दक्षिण कोरियाको एक विमानस्थलमा 181 जना सवार विमान दुर्घटनाग्रस्त भएको छ, जसमा कम्तीमा 47 जनाको मृत्यु भएको योनहाप समाचार एजेन्सीले उल्लेख गरेको छ। देशको दक्षिण पश्चिममा रहेको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान धावन मार्गबाट चिप्लिएर पर्खालमा ठोकिएको जनाइएको छ। 175 जना यात्रु र 6 जना चालक दलका सदस्य रहेको जेजु एयरको विमान थाइल्यान्डको बैंककबाट फर्किरहेको र अवतरण गर्ने क्रममा दुर्घटना भएको बताइएको छ। अन्यको उद्धार कार्य जारी रहेको समाचारमा उल्लेख छ। आइतबार बिहान दुर्घटना भएको विमानमा रहेका यात्रुहरूमा 173 जना दक्षिण कोरियाली र 2 जना थाई नागरिक थिए। दुर्घटनाको कारण स्पष्ट नभए पनि चरा ठोकिएर वा अवतरण गियर बिग्रिएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। सामाजिक सञ्जालमा अपलोड गरिएको फुटेजमा विमान धावन मार्गबाट चिप्लिएर पर्खालमा ठोकिएको देखिन्छ। त्यसपछि त्यसको केही भाग एकाएक विस्फोट हुन्छ। अन्य फुटेजमा आकाशमा कालो धुवाको ठूलो मुस्लो उडिरहेको समेत देखिन्छ। यो दुर्घटना स्थानीय समयअनुसार आइतबार बिहान 9:07 बजे भएको हो। अधिकारीहरूले 43 मिनेटमा आगो निभाइएको बताएका छन्। दुर्घटनाको अनुसन्धान थालिएको यातायात मन्त्रालयले जनाएको छ।